नमस्ते साथीहरू, म भवेन्द्र खड्का। मैले चाहिँ हाम्रो लिम्चुङ गाउँपालिकाको मेयरको बारेमा फेसबुकमा 10-12 वटा जतिभन्दा बढी पनि पोस्ट गरेको थिएँ मैले। अहिले यो लास्टको चाहिँ मैले यो बुङचुङ डाँडाबाट खोटाङ गएको केबल कारको भाडा कति हो, को को जानुभयो भनेर गरेको थिएँ। अनि यसको बारेमा चाहिँ अस्ति भर्खर एउटा स्ट्याटस लेखेको थिएँ यो विषयमा चाहिँ। अनि अहिले अब मेयरको नजिकको मान्छेले घरमा फोन गरेर मेरो बारेमा बोल्न छोड्छन् भने छोड्छन्, छोड्दैनन् भने म इन्टरपोल लगाएर नेपाल झिकाउँछु भन्नुभएको छ अरे। ठिकै छ, इन्टरपोल लगाएर मलाई नेपाल झिकाउनु होइन। अनि के अब राणा शासन फर्किन आँटेको हो त देशमा? अब राणा शासन फर्किन आँटेको जस्तो लाग्छ मलाई चाहिँ। नत्र भने अब गणतन्त्रमा बोल्न पाउनुपर्ने स्वतन्त्र हक छ सबैलाई। अनि अब के गणतन्त्रमा बोल्नै नपाउने हो कि? 17,000 मान्छेको ज्यान मारेर ल्याएको गणतन्त्र भन्ने पार्टीकै मान्छेले चाहिँ मलाई इन्टरपोल लगाएर चाहिँ अब नेपाल झिकाउने भन्नुभएको छ, घर परिवारलाई भन्नुभएको रहेछ नजिकको मान्छे मार्फत। नराम्रो कामको विरोध हामी जस्ता युवाले गर्नुपर्छ र राम्रो कामको सपोर्ट गर्नुपर्छ। विकास नगर्ने अनि विरोध गर्दाखेरि इन्टरपोल लगाउने यस्ता जनप्रतिनिधिलाई विकास नगर्ने अनि हामीले नै भोट दिएर पठाएका जनप्रतिनिधिले हामीलाई इन्टरपोल लगाएर नेपाल झिकाउनुहुन्छ भने यस्ता जनप्रतिनिधिलाई गाउँमा निषेधाज्ञा लगाउनुपर्छ। नत्र भने हाम्रो गाउँ बन्नेवाला छैन, देश बन्नेवाला छैन। हामी जस्ता युवाले सचेत भएर बोल्नुपर्छ, घोर विरोध गर्नुपर्छ यस्ता कुरामा। बाह्र गाउँको एउटा डाइलग सापट लिएर भने, खुकुरीको धारमा हिँड्ने सङ्कल्प गरिसकेपछि सानातिना जङ्गली काँडासँग डराउनु हुँदैन। तपाईँले इन्टरपोल लगाएर नेपाल झिकाउनु, म डराउने छुइनँ। कति दिन थुन्नुहुन्छ होला? सत्ता र पावरमा हुन्जेल थुन्ने होला। सत्ता र पावरको दुरुपयोग नगर्नु भन्छु। अब गर्नु भएछ भने पनि ठिकै छ। सत्ता र पावरको राम्रो सदुपयोग गरेर गाउँमा इतिहास बनाउनु, विकासको इतिहास रच्नु। अनि अर्को आरोप छ मलाई भाइरल हुनका लागि मेयरलाई तथा नाम फेसबुकमा लेखेको भाइरल हुनका लागि भनेर एउटा आरोप छ। मैले 2000 फलोवर्स भएको व्यक्तिको बारेमा लेखेर भाइरल हुनु छैन। यदि मलाई भाइरल हुनु छ भने बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल जस्ता व्यक्तिको विरोध गरेर उनीहरूको बारेमा नराम्रो लेखेर नराम्रो बोलेर भाइरल हुन्थे होला। 2000 फेसबुकमा फलोवर्स भएको व्यक्तिको बारेमा बोलेर मलाई भाइरल हुनु छैन। हाम्रो पालिकाको मेयरलाई भनेको हाम्रो पालिकाभरिका जनताले पनि भरिसक चिन्दैनन् र पालिकाभन्दा बाहिरका जनताले त चिन्ने कुरै छोडिदिनु। फेसबुकमा 2000 फलोवर्स, टिकटकमा 1000, युट्युबमा 60 सब्सक्राइब भएका मेयरको विरोध गरेर मलाई पपुलर भाइरल हुनु छैन। मलाई यति भाइरल हुने यस्तो काण्ड ल्याएको भए, भाइरल हुन चाहेको भए बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल जस्ता यस्ता ठुला ठुला मान्छेको विरोध गरेर भाइरल हुन्थ्यो होला। यो उहाँले त मलाई ब्लक गर्नुभएको छ, यो भिडियो मेयर मार्फत पुर्याइदिनु होला। मलाई यो घर परिवारमा इन्टरपोल लगाएर नेपाल झिकाउने भन्ने मान्छेले नै यो भिडियो मेयरसम्म पुर्याइदिनु होला। मलाई नेपाल झिकाउनु भन्दा पनि नेपालमा भएका जनतालाई कसरी डेलिभरी दिने, कसरी नेपालमा काम गर्ने, लिम्चुङ गाउँपालिकाको हितको काम कसरी गर्ने भन्नेमा काम गर्नु होला।